पीएम जोडीले राख्यो युट्युबमा नयाँ रेकर्ड, अब एउटै फिल्म खेल्दै। नमस्कार दर्शकहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा।
सबैलाई नमस्कार। Thank you so much सबैलाई, यति धेरै साथ दिनुभयो, यति धेरै माया गरिदिनु भयो टाढा भए पनिलाई, र यो साथ यो माया चाहिँ अझै दिइराख्नु होला भन्न चाहन्छु।
सबैजनालाई यति धेरै सपोर्ट गरेकोमा एकदमै thank you, अनि यसरी नै अझै पनि सपोर्ट गर्दै जानुहोस्।
Thank you. र टाढा भए पनि को होल टिमलाई पनि बधाई छ, हामी र दुईजनालाई पनि बधाई छ।
दर्शकहरू, गीतको अडियो मजबुत बन्यो भने यसले दर्शकको माया पाउँछ भन्ने उदाहरण पछिल्लो केही गीतहरूले देखाइरहेका छन्। दर्शक तथा श्रोताको अत्याधिक माया पाएका कारण फुलबुट्टे सारी बोलको गीतले युट्युबमा छोटो समयमा नै लोकप्रियता हासिल गर्यो। यो गीत सार्वजनिक भएको 18 दिनमा 1 करोड भन्दा बढी दर्शकले हेरे। हरेक वर्गका दर्शकले यो गीतलाई रुचाएका छन्। अब यो गीतले युट्युबमा सबैभन्दा छोटो समयमा राखेको रेकर्डलाई टाढा भए पनि बोलको गीतले तोडेको छ। हो दर्शकहरू, यो गीतलाई युट्युबमा सार्वजनिक भएको 15 दिनमै 1 करोड भ्युज मिलेको छ। अस्मिता अधिकारीको स्वर, उर्गेन दोङको शब्द तथा सङ्गीतमा तयार भएको यो गीतलाई युट्युबमा 15 दिनमै 1 करोड पटक हेरिएको छ। सबैभन्दा कम दिनमै 1 करोड भ्युज बटुल्ने गीतको रूपमा टाढा भए पनिले रेकर्ड राखेको छ। यो गीतको भिडियोमा नायक पल्सा र नायिका मल्लिका महतले अभिनय गरेका छन्। यो जोडीलाई दर्शकहरूले अत्याधिक मात्रामा रुचाएका पनि छन्। नायक पल्साले गीतको छोटो समयमा नै नयाँ रेकर्ड राखेको भन्दै खुसी व्यक्त गरे भने आफ्नो फ्यान्सहरूलाई धेरै धेरै धन्यवाद पनि दिएका छन्। यो गीतले 24 घण्टामा 9,72,000 भ्युज कमाउँदै एक दिनमा सबैभन्दा धेरै पटक हेरिएको गीतको रेकर्ड पनि राखेको थियो। दर्शकहरू, म्युजिक भिडियोमा सुपरहिट यो जोडी अब फिल्ममा पनि सहकार्य गर्ने भएको छ। दर्शकहरू, एक समय अभिनेता पल्साको जोडी अभिनेत्री आँचल शर्मासँग दर्शकहरूले निकै रुचाएका थिए। 3 फिल्म र 100 भन्दा बढी म्युजिक भिडियोमा उनीहरूले सँगै काम गरेका छन् र आँचल विवाह बन्धनमा बाँधिएपछि भने उनीहरूको सहकार्य भएको छैन। अहिले उनीहरू बीच राम्रो सम्बन्ध नरहेको पनि बताइन्छ। आँचलपछि भने पलको जोडी अरू मोडलहरूसँग उति धेरै रुचाइएको थिएन, तर यति बेला पलको जोडी अभिनेत्री मल्लिका महतसँग दर्शकहरूले हदै मन पराएका छन्। लकडाउनको समयमा सार्वजनिक भएको फुलबुट्टे सारी गीतमा उनीहरूले पहिलोपटक काम गरेका थिए। यो गीतलाई युट्युबमा अहिलेसम्म 3 करोड भन्दा बढी पटक हेरिसकिएको छ। यसपछि पीएम जोडीले टाढा भए पनि बोलको गीतमा अभिनय गरे, जुन अहिले चर्चाको शिखरमा रहेको छ। म्युजिक भिडियोमा सर्वाधिक रुचाइएको यो जोडीलाई अब फिल्ममा पनि हेर्न पाइने भएको छ। पल र मल्लिकाको जोडीलाई लिएर फुलबुट्टे साडी र टाढा भए पनि गरी दुईवटा म्युजिक भिडियो बनाएको केन्द्र मोसन पिक्चर्सले उनीहरूलाई लिएर फिल्म निर्माण गर्न लागेको हाल पोखरामा फिल्मको स्क्रिप्टमा काम भइरहेको केन्द्र मोसनका सागर लामिछानेले जानकारी दिए। दर्शकहरू, सागरका अनुसार कलाकार तथा निर्देशक महेश गुरुङले फिल्मको स्क्रिप्टमा काम गरिरहेका छन्। फिल्म पनि उनले नै निर्देशन गर्न सक्नेछन्। यस विषयमा सागरले भन्दछन्, हामीले महेश दाईले नै निर्देशनको प्रस्ताव राखेका छौँ। उहाँले स्क्रिप्ट तयार भएपछि सोध्नेछु भन्नुभएको छ। अबको 6 महिनाभित्र स्क्रिप्टलाई लक गरेर छायाङ्कनमा निस्किने तयारीमा निर्माण टिम रहेको छ। दर्शकहरू, केही दिनमा 2-3 वटा स्क्रिप्टको अनलाइन पल र मल्लिकालाई सुनाइने सागरले बताए। त्यो स्क्रिप्ट भएन भने कलाकार, निर्देशक, स्क्रिप्ट राइटर र क्यामेराम्यानको टिम बसेर अरू स्क्रिप्टमा काम गर्नेछौँ। 6 महिनाभित्र 4-5 वटा स्क्रिप्ट तयार पार्नेछौँ। त्यसमा जुन स्टोरी A1 लाग्छ त्यसैलाई फाइनल गर्नेछौँ। स्क्रिप्टलाई बलियो बनाउन कुनै कसर छाड्ने छैनौँ, सागरले बताए। त्यसैगरी दर्शकहरू, मल्लिका महत यात्रा फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। फिल्ममा उनको अभिनय र सुन्दरताको निकै प्रशंसा भएको थियो, तर फिल्म भने राम्रोसँग चल्न सकेन। यसपछि दोस्रो फिल्मको रूपमा उनले पानी फोटोमा काम गरेकी छिन्, जुन प्रदर्शनको पर्खाइमा रहेको छ। फिल्मबाट सफलता चाख्न नपाएकी उनलाई म्युजिक भिडियो भने राम्रैसँग फापेको छ। त्यसैगरी यता नायक पल्सा भने ब्याक टु ब्याक म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त छन् भने उनको अपकमिङ सिनेमा म यस्तो गीत गाउँछु 2 र हृदयभरि प्रदर्शनको पर्खाइमा रहेको छ। हजुर दर्शकहरू, तपाईँहरू भने पीएम जोडीको सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरू पीएम जोडीलाई एकसाथ स्क्रिनमा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूलाई यो जोडी कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।